देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, म कमल सरगम lightnepal.com को यो विशेष खबरमा हामी छौँ। lightnepal.com यति बेला हामीलाई हेर्दै पढ्दै र सुन्दै हुनुहुन्छ। त्यसै गरी तपाईँ यति बेला हामीलाई युट्युब मार्फत लाइट नेपाल सर्च गरी पनि हेरिरहनु भएको छ। हामी खबरको सिलसिलामा छौँ। अब खबर सिलसिलामा एउटा अन्तर्वार्ता म तपाईँ माझ आज प्रस्तुत गर्दैछौँ। डाक्टर अहिराज मार्फत यो समाचार हेर्दै पढेका छौँ। डाक्टर अहिराजको अन्तर्वार्ता हामीले nepalkanun.com मार्फत साबर गरेका हौँ। यो खबर हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। संविधान घोषणासँगै चर्कियो मधेस आन्दोलनमा मधेसी जनताका उपयुक्त मागहरू सम्बोधन गर्न सरकारले पटक पटक प्रयास गर्यो, तर समाधान हुन सकिरहेको छैन। हालै सरकारले फेरि संविधान संशोधन गरेर मधेसवादी दलहरूको माग पूरा गर्न संशोधन विधेयक ल्यायो, तर पनि मधेसी मोर्चा स्वागतको सट्टा फेरि अस्वीकार गर्दै संविधान कार्यान्वयन र निर्वाचनमा अवरोध गर्ने चेतावनी दिइरहेको छन्। किन यो विषयमा कसैले समाधान नै गर्न सकिरहेका छैनन् त? कि मधेस केन्द्रित दलहरूले मधेसी जनताकै भावना बोलिरहेको छ त? यस्तै विषयमा केन्द्रित रही मधेस आन्दोलन र मधेसवादमा त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गरिरहेका मधेसवाणी राष्ट्रिय साप्ताहिकका सम्पादक डाक्टर राजेश अहिराजसँग गरिएको कुराकानी आज हामी प्रस्तुत गर्दैछौँ। उहाँसँगको कुराकानी यसरी सुरु हुन्छ। सरकारले ल्याएको संविधान संशोधनको प्रस्ताव जुन छ नि, त्यो खास नेपाली समाज मधेसी समुदायको आवश्यकता कि कसको इच्छा हो? उहाँको भनाइ छ, वर्तमान संविधान आफै आन्दोलन र विरोधको बावजुद आएको दस्तावेज हो। यसमा जनताको माग र नेताको माग वा जनताको इच्छा र नेताको इच्छा छुट्याएको छैन। जुन ठाउँमा विवाद थियो त्यो ठाउँमा समाधान गर्नुको सटो थप नयाँ ठाउँमा विवाद सिर्जना गरेर सङ्घीयता र मुलुकको संविधानलाई नै असफल पार्ने काम गरिरहेको छ। यसै प्रायोजनमा यो संशोधन प्रस्ताव आएको छ भन्ने मलाई लाग्छ। यसका पछाडिको यहाँका नेता राज्यप्रतिको जिम्मेवारिता छ वा बाहिरी चर्चा भएका विदेशी स्वार्थ आएको हो? उहाँ भन्नुहुन्छ, आफ्नो मुलुक राज्य संरचना, राजनैतिक नेतृत्व कमजोर भएपछि अन्य छिमेकीहरूले खेल्न र खेलाउन थाल्छन्। त्यसैले पहिले आफै राष्ट्रियता बोकेका नेताहरू अभिव्यक्तिको रूपमा कमजोर छन् भने अर्कालाई दोष दिनुको भन्दा आफैले सोच्नु पर्छ कि यो संविधानलाई दीर्घजीवी बनाउनु र लोकप्रिय बनाउनु पर्छ भनेर। संविधान एक गतिशील परिवर्तन गर्न सकिने दस्तावेज हो, तर अहिलेको मुख्य कुरा भने संविधान संशोधन भन्दा पनि कार्यान्वयन हो। तर सत्तापक्षले यस्ता विविध कुराहरूबाट कार्यान्वयनको पाटोलाई लम्ब्याइरहेको छ। यसले समयमै निर्वाचन नहुने र संविधान कार्यान्वयनमा बाधा हुने हुँदा सत्तापक्षले कार्यान्वयन हुन नदिन रचेको खेल हो। संविधानको विषयमा मधेसका जनताले सत्य समस्या हो? संविधानको विषयमा मधेसका जनताको सत्य समस्या हो? उहाँ भन्नुहुन्छ, मधेसका नागरिकले सुरुदेखि अहिलेसम्म गरेका सम्पूर्ण आन्दोलनकोहरूको एउटा मात्र निचोड के हो भने समानता र समन्वयता मात्र हो। नेपालमा यसअघि बनेका जति पनि संविधानहरू थिए ती संविधानहरूमा पनि मधेसीसँग विभेद गर्नु भने लेखिएका थिएन। अहिले संविधानमा पनि नगरियोस् लेखिएको पनि यसैले खासै अर्थ राख्दैन, किनभने यो लडाईँ भनेको नियतको होइन। मधेसको समस्या निरन्तर सामाजिक समस्या हो। यो समस्या निरन्तर अगाडि बढिरहनेछ र समस्या जोडिरहेको छ। यसलाई कानुन बनाएर समाधान गर्न सकिँदैन। यो ज्ञान, आर्थिक समृद्धि, विकास र अपमानको शीर्षकमा मात्र समाधान गर्न सकिन्छ। मधेसका नागरिकलाई पहाड र हिमाल नघुमेका र पहाडका नागरिकलाई मधेस नघुमेको कारण वा अर्को क्षेत्रमा के कस्तो छ भनेर नबुझेको कारण राज्यबाट आफूलाई विभेदमा पारेको अनुभूति गर्दैछन्। समस्या र पीडित वर्ग सबै जाति वर्ग उत्तिकै छन्। त्यसैले मधेसको समस्याको समाधान गर्नु भनेको समन्वयनको कार्यान्वयन गर्नु हो, जुन नियतिको सुधार र भौतिक सुधारको सँगसँगै समाधान हुन सक्छ। के नेपाल सरकारले बुझ्न सकेको छैन समस्या?
अहिलेसम्मको कुनै पनि सरकारले मधेसी जनताको माग बुझ्न सकेको छैन। मधेसी नागरिकको इच्छा, चाहना, आवश्यकता र बाध्यतालाई बुझ्न चाहेनन्। सबै सरकारले आफ्नो उपस्थितिको सट्टा कुनै माध्यमको प्रयोग गर्यो। बिचौलियाको माध्यम मधेसलाई हेर्ने सरकार दृष्टिकोण र बिचौलियाको माध्यम सरकारलाई हेर्ने मधेसी जनताको दृष्टिकोण, यी दुवै दृष्टिमा दृष्टिदोष छ। राज्य र जनताको समस्या आम सन्तानको जस्तै हुनुपर्दछ। राज्यको अवस्था, व्यवस्था र अस्तव्यस्तता, बाध्यता जनताले बुझ्नु पनि पर्दछ। तर सधैँ कुनै न कुनै नयाँ रूपबाट खेलाडीहरू नयाँ रूपमा शोकहरू, सन्ततिहरू अगाडि बढिरहेका हुन्छन्। जनताले बुझ्न सकेनन् र राज्यले यसलाई अगाडि बढाउन सकिरहेको छैन। यही बीचको खाडल हो र यसरी यो झन ठुलो बन्दै गइरहेको छ। मुठीभरिका केही व्यक्तिहरूले सिंहदरबारको कुर्सी प्राप्त गर्न र त्यही प्राप्तिलाई नै अगाडि बढिरहेको देखिन्छ। यसकारण पनि यो सप्रत्यक्ष संवाद र सम्बन्ध हुन नसकेको हो। मधेसी नेताहरूले बोल्ने कुरा कसको त त्यसो भए? मधेसका कुनै मधेसवादी दल नै छैन। मधेसमा कुनै मधेसवादी दल नै छैन। मधेस केन्द्रित दल मात्रै हुन्। मधेसका 113 निर्वाचन क्षेत्रमा जम्मा 12 ठाउँमा जितेका दलहरू मधेसवादी र सिङ्गो नेपालको आवाज बन्ने पार्टी हुन सक्दैनन्। मधेसी मोर्चा सिङ्गो नेपालको, सिङ्गो मधेसको प्रतिनिधित्व होइन। मधेस मोर्चाले गरेका राजनीति कसको लागि पत्तो नभएको हो र? तर मधेसका नेपाली नागरिकका लागि भने पक्कै होइन। यिनै खबरको माझबाट म कमल सरगम आजको बसाइबाट छुटिन्छु। हामी यस्तै अन्तर्वार्ता हरेक खबरको साथमा lightnepal.com को बीचमा रहनेछौँ। हेर्न, पढ्न र सुन्न तपाईँले सब्सक्राइब गर्नुहोस् लाइट नेपाललाई। अवस्था नमस्कार।